13과 시청 앞에서 7시에 만나요. 시청 भनेको के हो?
City Hall.
City हल। 앞에서 भनेको अगाडिदेखि।
अगाडिदेखि।
앞에서 7시 भनेको 7 बजे, 만나요 भनेको भेटौँ, भेट्छु पनि हुने भयो है।
7 बजे। भेटौँ।
अब भेटौँ भन्दा भेट्छु भन्ने खालको चाहिँ कुरा हो यसमा चाहिँ, 만나요 भेट्छु है। अब 만납시다 भनेको भएदेखि भेटौँ भन्ने हुन्थ्यो, 만나요 चाहिँ भेट्छु भनेर चाहिँ भनेको छ हाम्रो शीर्षकमा। लर्निङ अब्जेक्टिभ्समा चाहिँ making an appointment, time and place। अब टाइम र समय र ठाउँको बारेमा चाहिँ के गरेको छ त भन्दाखेरि कुराकानी गर्छ। ग्रामरमा चाहिँ गोसिप्दा भनेको चाहिँ के हो? गोसिप्दा भनेको इच्छा हुनु, चाहना हुनु।
इच्छा, चाहना, शिक्षा, चाहना।
उल्कायो, लगायो उल्कायो भनेको चाहिँ फ्युचर, भेटौँ कि भन्ने जस्तो अर्थ चाहिँ लगायो उल्कायो चाहिँ भेटौँ कि भन्ने जस्तो चाहिँ अर्थ छ।
फ्युचर।
भोकाबुलरी एन्ड एक्सप्रेसन्समा चाहिँ स्टेज भर्ब 1, स्टेज भर्ब 2 चाहिँ छ।
मैले।
इन्फर्मेसन एन्ड कल्चरमा चाहिँ the Burmese Korean make a part of greetings भनेको छ। अब चाहिँ हामीले थेवा चाहिँ हेरौँ है त। थेवा 1, डायलग 1मा चाहिँ सुनौँ है त के भन्छन् यिनीहरूले। थुवान र सुरुको चाहिँ थेवा छ।
13과 시청 앞에서 7시에 만나요. 대화 1.
수루 씨, 내일 시간 있어요?
네, 시간 괜찮아요. 그런데 왜요?
우리 같이 영화 볼까요?
좋아요. 같이 영화 봐요. 무슨 영화 볼까요?
전 다 좋아요. 수루 씨는 뭐 보고 싶어요?
전 코미디 영화를 보고 싶어요.
다시 들으십시오. पुनः सुन्नुहोस्।
13과 시청 앞에서 7시에 만나요. 대화 1.
수루 씨, 내일 시간 있어요?
네, 시간 괜찮아요. 그런데 왜요?
우리 같이 영화 볼까요?
좋아요. 같이 영화 봐요. 무슨 영화 볼까요?
전 다 좋아요. 수루 씨는 뭐 보고 싶어요?
전 코미디 영화를 보고 싶어요.
बुझिन्छ? थुवान र सुरुको चाहिँ डायलग छ, थेवा छ। सुरुसी नेल सिगानी 있어요। सुरुजी भोलि समय छ, भोलि समय फुर्सदमा हुनुहुन्छ भनेर चाहिँ भनेको छ। सुरुले ने सिगानी खन्छानायो खुरन्दे ओयो। सिगान समय छ, ठिकै छ, समय छ। खुरन्दे ओयो तर किन होला भनेर चाहिँ सुरुले सोधैछन्। अनि थुवानले उरी खाच्छी यङवारुल फल्कायो, हामी सँगै फिल्म हेर्ने भनेर चाहिँ थुवानले चाहिँ सोद्धाखेरि सुरुले छुवायो खाच्छी यङवा फयो, हुन्छ ठिक छ सँगै फिल्म हेरौँ भनेर चाहिँ सुरुले भनेछन्। अनि मुसुन यङवा फल्कायो भनेर चाहिँ फेरि पुनः सोधैछन् सुरुले, कुन फिल्म हेरौँ भनेर सोधैछन्। थुवानले था छुवायो सुरुसिनु म फोगो सिफयो, मलाई त सबै मनपर्छ, सुरुजीलाई चाहिँ के हेर्ने इच्छा चाहिँ छ, कुन फिल्म हेर्ने इच्छा छ भनेर भन्दाखेरि सुरुले कमेडी यङवारुल फोगो सिफयो, कमेडी यङवा चाहिँ हेर्न मन छ, कमेडी फिल्म चाहिँ के गर्न मन छ त, हेर्न मन छ भनेर भनेछन्। बुझिन्छ? बुझिन्छ नि? अब चार्टमा चाहिँ खुरन्दे ओए यो भनेको छ। खुरन्दे ओए भनेको चाहिँ खुरन्दे भनेको तर, ओए भनेको चाहिँ किन, तर किन होला भनेर चाहिँ सोधेको है। नेलुन फापायो खुरन्दे ओए यो, भोलि व्यस्त छु तर किन हो, व्यस्त भएको किन हो त भनेर चाहिँ सोधेको कुरा हो। व्यस्त छु भनेर चाहिँ भन्दाखेरि 그런데 왜요? तर किन हो त व्यस्त भएको भन्ने जस्तो कुरा भयो है। मुसुन भनेको के हो? कुन, कुन है।
कुन।
मुसुन उम्सिगुल छाल मान्दुलयो, कुन खानेकुरा राम्रोसँग बनाउनुहुन्छ। छाल भनेको के हो? राम्ररी। छाल आधा भनेको राम्रो गर्नु, छाल भनेको राम्रो, मान्दुलयो। अब कुन खानेकुरा चाहिँ राम्रो बनाउनुहुन्छ भनेर चाहिँ सोधेको छ, बुझिन्छ? अब यहाँ चाहिँ क्वेसन सोधेको छ, सुरुसिनु नेल सिगानी सयो भनेको छ। सुरुजीलाई चाहिँ भोलि समय छ भनेर चाहिँ सोधेको छ। अब समय चाहिँ के भनेछन् त सुरुले? ने सिगानी सयो भनेर चाहिँ भनेछन्। ने सिगानी खुवाइन्छनायो, ने सिगानी खुवाइन्छनायो अनि ने सिगानी सयो भनेर चाहिँ भनेछन्। अब के हुने भयो एन्सर? ने सिगानी सयो, ने सिगानी खुवाइन्छनायो।
내 시간이 있어요.
समय चाहिँ के छ त भन्दाखेरि ठिकै छ, फुर्सदमै छु भन्ने खालको चाहिँ कुरा भयो। अनि तुवानसिनो नेल म हेयो, तुवानजीले चाहिँ भोलि के गर्दै हुनुहुन्छ भनेको छ। के गर्दै हुनुहुन्छ? सुरुसी हागो खाची यङवारुल फयो। सुरुसित सँगै भोलि के गर्दैछन् त?
फिल्म हेर्दै।
फिल्म हेर्दैछन्। यहाँ के भनेको छ त भन्दाखेरि थाहा छुवायो सुरुसिनु म फोगोसी फयो भन्दा कमेडी यङवा फोगोसी फयो भनेको छ। अब के गर्दैछन् त भन्दाखेरि फिल्म हेर्ने कुराहरू गरिरहेका छन्। अब फिल्म हेर्दैछन् भन्ने कुरा चाहिँ बुझ्न पर्यो। साङ्थे भनेको छ। के हो यो साङ्थे भनेको? अवस्था, अवस्था है।
अवस्था।
अवस्था कस्तो छ भनेर चाहिँ भनेको साङ्थे भनेको अवस्था। सिगानी इस्दा भनेको के हो?
समय।
समय हुनु।
समय हो। सिगानी अब्दा भनेको
समय नहुनु।
समय
समय नहुनु,
समय नहुनु। याक्सोकी इस्दा भनेको
बाचा हुनु,
बाचा हुनु।
बाचा हुनु। याक्सोकी अब्दा भनेको
बाचा नहुनु।
बाचा हुनु।
बाचा नहुनु,
बाचा नहुनु। इली मान्था भनेको
काम धेरै हुनु।
अग्लो हुनु,
काम धेरै हुनु।
अग्लो हुनु होइन, यहाँ काम धेरै देखाइरहेछ, धेरै काम छ कि सामानहरू चाहिँ
धेरै
इल
धेरै सामानहरू देखाइरहेछ, काम चाहिँ धेरै छ।
मान्दा। मान।
इली मान्था भनेको काम धेरै हो। इली छक्दा भनेको काम चाहिँ थोरै छ, एकदमै थोरै देखाइरहेछ चित्रमा।
काम थोरै हुनु।
फापुदा भनेको
व्यस्त।
व्यस्त,
व्यस्त हुनु, त्यहाँ मेसिन चलिरहेछ, उता यताउता चाहिँ मेसिनले चाहिँ त्यहाँ कुनै टुक्राहरू चाहिँ उछिट्याइरहेको त्यहाँ देखाइरहेछ।
व्यस्त हुनु।
अब अर्कोमा चाहिँ हान्गा आधा भनेको छ। के हो हान्गा आधा भनेको?
मतलब फुर्सद हुनु।
फुर्सद,
फुर्सद हुनु, म्युजिक सुनेर बसिरहेछ। हान्गा आधा फुर्सद भएर म्युजिक सुनेर बसिरहेछ। छेमी इस्दा भनेको चाहिँ
खुसी, रमाइलो।
रमाइलो हुनु,
रमाइलो हुनु, उत्साहित हुनु, खुसी हुनु भन्ने अर्थ छेमी इस्दा। अनि अर्कोमा चाहिँ छेमी अब्दा भनेको छ, एउटा हात चाहिँ यसो गरेर चाहिँ टोलाएर बसिरहेको छ।
रमाइलो नहुनु।
अब रमाइलो नभएर अनि खुसी नभएको जस्तो चाहिँ देख्न सकिन्छ। छोदा भनेको छ।
राम्रो।
छोदा भनेको I like it भनेर चाहिँ भनेको छ, एकदम ठिक छ, मन पर्यो भन्ने जस्तो चाहिँ कुरा गरेको छ। खुइन्छान्दा भनेको चाहिँ यस्तो गरेको छ। खुइन्छान्दा भनेको के हो?
ठिक छ।
ठिकै छ।
ठिक छ, ठिकै छ भनेर चाहिँ भनेको, बुझिन्छ?
ठिक छ, ठिक।
त्यसो भए खुरिमुल फोगो आलमाजुन थानहरू यनगेल हाँसियो। चित्र हेरेर चाहिँ मिल्ने शब्द चाहिँ के गर्नुहोस् त? जोड्नुहोस् भनेको छ। अब इलबनमा चाहिँ के हुने भयो?
दा।
바쁘다.
फापुदा,
फापुदा हुने भयो।
हजुर।
व्यस्त।
फापुदा, इलबनमा फापुदा, इबनमा
हान्गिआदा।
हान्की हादा कि हान्गा हादा?
11।
हान्गाआदा।
हान्गा हादा। हान्गा हादा भनेको फुर्सद हुनु।
फुर्सद हुनु,
अब साम्बनमा
2번 재미있다।
छिमिस्दा,
재미하다.
छेमी हादा होइन, छेमी इस्दा, छेमी इस्दा।
छिमिस्दा,
साबनमा
재미있다.
재미없다.
छिमिअप्दा,
छेमी अब्दा, अप्सदा होइन, छेमी अप्ता, अप्दा पनि होइन, अप्ता, छेमी अप्ता भनेको चाहिँ रोचक नहुनु, मुड ठिक नहुनु, बुझिन्छ?
없다. 없다.
ओके। मुनबप वान भनेको छ। मुनबप भनेको के हो?
व्याकरण।
व्याकरण। गोसिप्दा भनेको चाहिँ इच्छा हुनु,
मन।
इच्छा हुनु, चाहना।
इच्छा हुनु, चाहना हुनु हो। 영화를 보고 싶어요 भनेको छ, फिल्म हेर्ने चाहना छ भनेर चाहिँ भनेको छ। अनि गाले चाहिँ 뭐 먹고 싶어요? के खान मन छ भनेर चाहिँ सोद्धाखेरि नाले 비빔밥을 먹고 싶어요। 비빔밥 चाहिँ के गर्न मन छ, खान मन छ भनेर चाहिँ भनेको छ। अब तल चाहिँ did you understand गोसिप्दा, के गोसिप्दाको बारेमा बुझ्नुभयो भनेर सोधेको छ। अनि यीमा चाहिँ खुरिमुल फोगो फोगी छरम गोसिप्दारुल सायङ हेस थेवारुल वान्छङ हाँस्यो। खुरिमुल फोगो भनेको के हो?
चित्र हेरेर।
चित्र हेरेर। फोगी भनेको
नमुना।
नमुना, फोगी भनेको नमुना, उदाहरण भन्न पनि मिल्यो। छरम भनेको चाहिँ जस्तै, जस्तै गोसिप्दारुल सायङ हेस भनेको चाहिँ अब गोसिप्दा प्रयोग गरेर थेवारुल वान्छङ हाँस्यो, कुराकानीलाई चाहिँ पुरा गर्नुहोस् भनेर चाहिँ भनेको छ।
जस्तै। नमुना। कुराकानी।
अब फोगीमा चाहिँ हेरौँ है त, म आगो सिफयो भनेर चाहिँ सोधेको छ। याङबारुल फोगो सिफयो, फिल्म हेर्न मन छ। अब के गर्न मन छ भनेर सोद्धाखेरि फिल्म हेर्न मन छ भनेर चाहिँ नमुनामा भन्यो। अब हामीले चाहिँ तलतिर चाहिँ हामीले बनाउनु पर्नेछ। म आगो सिफयो भनेको छ। अब के हुने भयो यसमा?
노래 하고 싶어요.
노래।
노래 하고 싶어요.
노래।
नोरे आगो सिफयो। अब त्यहाँ चाहिँ उसले चाहिँ माइक लिएर चाहिँ उभिरहेको छ, गीत गाइरहेको छ, गीत गाउन लागेको जस्तो देखिन्छ।
गीत
म आगो सिफयो, के गर्ने इच्छा छ भन्दाखेरि चाहिँ नोरे आगो सिफयो, अब गीत गाउन चाहिँ के छ त मन छ, इच्छा छ भनेर चाहिँ भन्यो।
इच्छा।
अनि इभनमा म आगो सिफयो भनेर चाहिँ भनेको छ, के गर्ने मन छ भनेर चाहिँ सोधेको छ। अब यो के गर्दैछन् त यिनीहरूले?
सानसे।
सान्छेक।
सानसे।
सान्छेक भनेको के हो?
हिँडडुल गर्नु।
हिँडडुल गर्नु। अब के हुने भयो त?
सानसे।
सान्छेक आगो सिफयो भनेको चाहिँ हिँडडुल गर्न चाहिँ के छ त मन छ भन्ने खालको चाहिँ एन्सर हुने भयो। अब यस्तै म आगो सिफयो भन्दाखेरि सामानमा चाहिँ म आगो सिफयो भनेर चाहिँ अब सामान किनिरहेको देखाएको छ। के भन्नु पर्यो हामीले?
सामान 하고 싶어요.
हो, छाङ्गुल आगो सिफयो पनि भन्न पाइयो, सोफिङ आगो सिफयो भन्न पनि पाइयो।
सपिङ त
सोफिङ आगो सिफयो किनमेल गर्न मन छ।
सपिङ भनेको त त्यो अर्को यहाँ त सपिङ त
सोफिङ गर्नु भनेको पनि किनमेल गर्नु भन्ने कुरा हुन्छ। किनमेल गर्नको लागि चाहिँ मन छ भनेर चाहिँ भन्यो। अब साबुनमा चाहिँ म आगो सिफयो भनेर भनेको छ।
होइन। 커피를 먹고 싶어요. होइन।
के गर्न इच्छा छ भनेर सोधेको छ। अनि के भन्नु पर्यो? अब यहाँ कफी पिइरहेको छ चित्रमा।
커피를 마시고 싶어요.
हो, कफी रोल मासीको सिफयो भन्नु पर्यो। कफी पिउने इच्छा छ, कफी पिउने चाहना छ भनेर भन।
इच्छा।
युयाङमान फेवन भनेको छ, युजफुल एक्सप्रेसन भनेको छ। अब नेल फैब्गे सुम्निदा, भोलि भेटौँला। नेल फैब्गे सुम्निदा भनेको के हो?
भोलि भेटौँला।
भोलि भेटौँला भनेको। अब गाह्रो नाले चाहिँ के भनेको छ यहाँ सुनौँ है त। सिगुम थैगुन हाँस्यो छोसिमेस खायो। अब अहिले चाहिँ छुट्टी गर्न लागेको हो भनेर चाहिँ सोधेको छ। राम्रोसँग चाहिँ जानुहोस्, छोसिमेस खायो। अब अलि राम्रोसँग जानु, छुट्टी गर्न लाग्नु भएछ, राम्रोसँग जानुहोस् भनेर चाहिँ भनेकोले नाले चाहिँ ने फान्जाङनिम, फान्जाङनिम भनेको के हो?
क्याप्टेन।
क्याप्टेन। हजुर फान्जाङनिम नेल फैब्गे सुम्निदा, भोलि भेटौँला भनेर चाहिँ अब साहुले चाहिँ क्याप्टेनले चाहिँ अब जान लाग्यो, राम्रोसँग जाऊ है भनेर भन्दाखेरि चाहिँ के भन्नु त भन्दाखेरि ने फान्जाङनिम हजुर नेल फैब्गे सुम्निदा हुन्छ भोलि भेटौँला। अब गेस सुम्निदाको अर्थ के हो त? कुन टेन्स लाएर आयो यहाँ?
प्रथम ए फ्युचर।
फ्युचर।
Future tense. फैब्गे सुम्निदा, गेस सुम्निदा गेस सयो भनेको चाहिँ के हो त? फ्युचर टेन्स हो। नेछु भन्ने अर्थ चाहिँ लाग्ने भयो गेस सुम्निदाको चाहिँ, नबिर्सिने है। अब डायलग 2 मा आयो हामी, थेवा 2, थेवा ई, डायलग 2 सुनौँ है त। ट्र्याक
44।
44 भन्ने होइन, अब चाहिँ सासिप सा, सासिप सा भन्नु परेन।
44।
44।
44।
44। 44। पौने बाँकी।
대화 2.
우리 내일 어디에서 만날까요?
시청 앞 어때요?
좋아요. 그러면 6시쯤 만날까요?
6시는 좀 빨라요. 7시에 괜찮아요?
네, 괜찮아요. 그럼 내일 시청 앞에서 7시에 봐요.
थासी थुरुसिप्सियो, पुनः सुन्नुहोस्।
대화 2.
우리 내일 어디에서 만날까요?
시청 앞 어때요?
좋아요. 그러면 6시쯤 만날까요?
6시는 좀 빨라요. 7시에 괜찮아요?
네, 괜찮아요. 그럼 내일 시청 앞에서 7시에 봐요.
यहाँ पनि थुवान र सुरुको चाहिँ के छ त? थेवा छ। थेवा भनेको कुराकानी।
कुराकानी।
अब थुवानले चाहिँ के भन्दैछन् पढौँ है त। उरिनेइल अदेश मानलकायो, हामी भोलि कहाँदेखि भेटौँ भनेर चाहिँ सोधेको छ। अनि सुरुले सिसङ आफात्यो, सिसङको अगाडि चाहिँ सिटी हलको अगाडि चाहिँ कस्तो हुन्छ भनेर चाहिँ अब कहाँदेखि भेटौँ भन्दाखेरि सिसङ आफ अत्यो, सिटी हल अगाडि चाहिँ कस्तो हुन्छ भनेर चाहिँ भन्दाखेरि तुवानले छुवायो खुरमेन यससिचुम मान्नलकायो। अब हुन्छ ठिक छ, त्यसो भए यससी भनेको चाहिँ अब 6 बजे चाहिँ 6 बजेतिर लगभग चुम भनेको चाहिँ लगभग मान्नलकायो, त्यो समयमा चाहिँ भेटौँ, 6 बजेतिर भेटौँ भनेर चाहिँ भन्दाखेरि सुरुले यससी नुन छम पालायो। अब 6 बजे त अलिकति छिटो हुन्छ, अलि छिटै हुन्छ भनेर चाहिँ सोद्धाखेरि चाहिँ अनि इल्गप्सी खुवाइन्छानायो, अब 7 बजे ठिकै हुँदैन र, ठिकै हुन्छ नि है भनेर चाहिँ फेरि सुरुले सोद्धाखेरि अनि थुवानले ने खुवाइन्छानायो, अँ हुन्छ ठिकै छ, खुरम उसो भए नेइल सिचङ आफेस इल्गप्सिए मान्नायो। उसो भए चाहिँ त्यसो भए चाहिँ भोलि सिटी हल अगाडिबाट चाहिँ 7 बजे चाहिँ भेटौँ। बुझिन्छ? ओके। थुवान्सीहागो सुरु सिनुन अदेश मान्नायो भनेर भनेको छ। तुवानले र चाहिँ सुरुले चाहिँ कहाँदेखि भेट्ने कुरा गरेका छन् भनेर सोधेको छ प्रश्नमा। कहाँदेखि भेट्दैछन्? सिसङ आफेस मान्नायो। अब सिटी हलको अगाडिदेखि भेट्दैछन् भन्नु चाहिँ एन्सर हुने भयो। दुसरा मुन बेसी मान्नायो, दुईजना मान्छेहरू कति बजे भेट्दैछन्, भेट्ने कुरा गरेका छन् भनेको छ। इल्गप्सिए मान्नायो। अब कति बजे भनेका छन्? इल्गप्सिए फायो भनेका छन्। भेट्छौँ 7 बजे चाहिँ के गर्ने भनेको छ? भेट्छौँ भनेर भनेको छ। बुझिन्छ? ल अब ख्वानखङ स भनेको छ, सार्वजनिक संस्थानहरू भनेको छ। ख्वानखङ स नबुझेको भए टिपम। गभर्मेन्ट एन्ड पब्लिक अफिस भनेको छ, सरकारी कार्यालयहरू भनेर चाहिँ बुझ्न पनि सकियो। ल थोछङ भनेको
अञ्चल कार्यालय,
अञ्चल कार्यालय, प्रदेश कार्यालय। सिछङ भनेको सिटी हल।
सिटी
खुछङ भनेको जिल्ला कार्यालय।
जिल्ला कार्यालय।
खेङछाल्स भनेको प्रहरी कार्यालय।
प्रहरी
सोबाङस भनेको
अग्नि नियन्त्रण कार्यालय।
अग्नि नियन्त्रण कार्यालय। थुरेपको खाली सामुसो भनेको इमिग्रेसन कार्यालय।
इमिग्रेसन कार्यालय।
फोगन्सो भनेको
हेल्थ सेन्टर,
स्वास्थ्य चौकी। फोगन्सो भनेको स्वास्थ्य चौकी है। अब छुमिन सेन्थ भनेको
सामुदायिक
नागरिक परामर्श केन्द्र, सामुदायिक सेवा केन्द्र पनि भन्न मिल्यो। समुदायमा भएका मान्छेहरूको सेवा गर्ने सामुदायिक सेवा केन्द्र, अब नागरिक परामर्श सेवा केन्द्र पनि भन्न मिल्यो। छुमिन सेन्टर कम्युनिटी सर्भिस सेन्टर भनेर चाहिँ भनेको छ, सामुदायिक सेवा केन्द्र। अवै भनेको के हो? भोकाबुलरी। साङ्थे भनेको अघि भर्खरै भनेको थियो, अवस्था। अवस्था है। अब अवस्था चाहिँ कस्तो हुन सक्छ त भन्दाखेरि पारुदा इरुदा भनेको छ। पारुदा इरुदा भनेको के हो? छिटो हुनु। पारुदाको फिसुदान माल के हुने भयो? नुज्दा फान्देमाल होला नि। पारुदाको के हुने भयो त? इरुदा हुने भयो। नुत्ता भनेको छ। अब यसलाई नुज्दा भन्ने होइन, नुत्ता, नुत्ता, नुत्ता भन्ने है। नुत्ता भनेको के हो?
ढिलो हुनु। खाकाब्दा भनेको
नजिक हुनु।
नजिक हुनु। अब एउटा कम्पनीदेखि एउटा घर चाहिँ एकदमै नजिक दिएको छ। मल्दा भनेको टाढा हुनु। अब चित्रमा कम्पनी चाहिँ टाढा देखाएको छ भैँसा चाहिँ छिप पनि फेरि एकदमै टाढा देखाएको छ। यो दुईटाको दूरी के छ त? मल्दा टाढा छ भनेर भनेको छ। खात्ता उस्तै हुनु।
उस्तै
अब बुक चाहिँ छन्, दुईवटा बुक चाहिँ खात्ता उस्तै छ। थारुदा भनेको फरक हुनु।
फरक
यो दुईवटा चाहिँ बुकहरू चाहिँ के छ त भन्दाखेरि फरक फरक छ। खान्दा नादा भनेको सरल हुनु, सिम्पल हुनु।
सरल हुनु,
खान्दा नादा भनेको चाहिँ सरल हुनु। फोक्जा भादा भनेको भिडभाड हुनु।
भिडभाड।
फोक्जा भादा भिडभाड हुनु। फेनादा भनेको
ट्रेन सहज हुनु।
सहज हुनु। फेनादा सहज, एकदम आराम गरेर बसिरहेको छ को मान्छेले हो। फुलफेनादा भनेको असहज हुनु, एकदमै लोट्न लागेको जस्तो, उसलाई चाहिँ निद्रा लागेको अथवा झुलेको जस्तो चाहिँ देखाइरहेछ।
असहज।
फुलफेनादा भनेको चाहिँ असहज, यो मान्छेलाई असहज भएको देखाइरहेछ। खानु आधा भनेको
सम्भव हुनु।
सम्भव
सम्भव हुनु। त्यहाँ चाहिँ के टिपिरहेछ? सागुवा टिपिरहेछ यसले हो। सागुवा यसरी चाहिँ समाइरहेछ, सम्भव हुनु। खानु घाटा भनेको सम्भव हुनु। फुलगानु घाटा भनेको असम्भव हुनु।
असम्भव।
यसरी चाहिँ हेरिरहेछ, माथि चाहिँ टिप्न सकिरहेको छैन। फुलगानु घाटा भनेको असम्भव हुनु। अब पारुदा प्लस आयो पालायो, इरुदा प्लस अयो चाहिँ इल्लयो।
इल्लयो।
इल्लयो भन्न पाइन्न, इरयो, इरयो।
इरयो।
अब पाल्लायो भनेको चाहिँ छिटो हुन्छ, छिटो छ भनेको चाहिँ हो। इल्लयो भनेको पनि, इरयो भनेको पनि छिटो छ हुन्छ। पारुदा इरुदाको चाहिँ कुरा चाहिँ आयो अयोमा चाहिँ गर्दाखेरि चाहिँ आयो अयोमा चाहिँ भनेर देखाएको कुरा हो, अरू केही पनि छैन यसमा। छ त? छैन। अब खुरिमुल फोगो आलमाजुन थानरुल एनगेलासियो। अब चित्र हेरेर मिल्ने शब्द चाहिँ के गर्नुहोस् त? जोड्नुहोस् भनेको छ। अब इल्बन चाहिँ के भयो?
खिल्दा।
इल्बनमा चाहिँ के हुने भयो? के हुने भयो इल्बनमा चाहिँ? खाकाब्दा हुने भयो, नजिक छ हो। हिजो पनि यस्तो भएको थियो। हामी चाहिँ कहाँ पुगिरहेछौँ अहिले? खुरिमुल फोगो आलमाजुन थानरुल लेनगेलासियो भनेको छ। अब चित्र हेरेर मिल्ने शब्द चाहिँ के गर्नुहोस्? जोड्नुहोस्। यनगेलादा भनेको जोड्नु। अब इल्बनमा चाहिँ के दिएको छ चित्रमा हेरौँ त, के हुन सक्ने भयो यसको?
खाकाब्दा।
खाकाब्दा भनेको नजिक हुनु।
नजिक।
अब दुईमा इबनमा मल्दा, मल्दा भनेको
माल्दा।
टाढा।
टाढा हुनु। अब साममा चाहिँ
खात्ता।
खात्ता, खात्ता भनेको उस्तै हुनु। अब सामा
थारुदा।
थारुदा, थारुदा भनेको फरक हुनु।
फरक।
अब यनकेल हादा गर्दाखेरि चाहिँ जोड्दाखेरि यस्तो चाहिँ के भयो त? सेप बन्यो है। बुझिन्छ? मुनबफ ई भनेको छ, ग्रामर 2। उल्कायो भनेको छ। के हो यो उल्कायो भनेको?
उल्काएको।
फ्युचर टेन्स। नेकी, नेकी, औकी, जाउकी, खाउकी भनेर चाहिँ फ्युचरको कुरा चाहिँ गरेको छ।
जाउकी।
अब छाउम र वम भनेको छ। छाउम भनेको
भावेल।
छाउम भनेको कन्सोनेन्ट, कहाँ झुकेको? वम भनेको भवेल। अब छाउम र भवेल के अरे वम चाहिँ दुइटैमा हुँदो रहेछ यसमा चाहिँ है। लक्कायो भन्ने चाहिँ हुँदो रहेछ। उल्कायो चाहिँ केमा चाहिँ? कन्सोनेन्टमा उल्कायो, अनि भवेलमा चाहिँ लकायो। इल्क्दा चाहिँ इल्कुल्कायो पढ्ने हो, पढ्ने हो कि भनेर चाहिँ सोधेको छ। अथवा सादा सालकायो किन्ने हो। मान्दुल्दा चाहिँ मान्दुल्कायो बनाउने हो।
भनेर चाहिँ सोधेको छ। बेसी मान्नल गायो, कति बजे भेटौँ भनेर चाहिँ भनेको छ गाले।
भेट
नाले इल्गोप्सी मान्नायो, 7 बजे चाहिँ भेटौँ, भेट्छु भनेर चाहिँ भनेको छ। गाले नेल खाच्ची छमसिमुल मकुल गायो, अब भोलिसँगै दिउँसोको खाना खाने भनेर चाहिँ सोधेको छ।
भोलिसँगै
नाले छुवायो खाच्ची छमसिमुल मगयो, हुन्छ ठिक छ, भोलिसँगै चाहिँ के गरौँ त दिउँसोको खाना खाउँ।
खाऊ।
अब फिग्यो ए फोसियो भनेको छ। फिग्यो ए फोसियो भनेको के हो? फिग्यो भनेको के हो? तुलना। फिग्यो ए फोसियो भनेको चाहिँ तुलना गरेर हेर्नुहोस् भनेर भनेको छ।
हेरेर गर्नु। तुलना
उल्कायो प्लस उल्लेयो भनेर चाहिँ भनेको छ।
बार्स।
अब सिप्सागुवामा पनि छ भनेर चाहिँ भनेको यसले चाहिँ अब उल्कायो र उल्लेको चाहिँ हेरौँ है त के भनेको छ। फुजाङनिम बेसी खाल्लेयो। अब फुजाङनिम भनेको के हो?
क्याप्टेन।
क्याप्टेन। क्याप्टेन कति बजे जाने भनेर चाहिँ सोध्न चाहिँ के हुँदो रहेछ?
गलत।
गलत हुँदो रहेछ। फुजाङनिम बेसी खाल्कायो भन्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि कति बजे जाने भन्ने कुरा बल्ल मिल्दो रहेछ। खाल्लेयो भनेर भन्न मिल्दो रहेछ। अब खाल्कायो भनेर चाहिँ भन्न चाहिँ मिल्दो रहेछ।
मिल्दो रहेछ।
बुझिन्छ? फोगी छरम उल्कायो रुल सायङ हेस थेवारुल वानसँग हाँसियो भनेको छ। अब नमुना जस्तै उल्कायो चाहिँ प्रयोग गरेर कुराकानीलाई चाहिँ पुरा गर्नुहोस् भनेको छ। अब फोगी हेरौँ है त। अनुल खाच्छी छमसिम मकुल कायो, आज सँगै दिउँसोको खाना खाउँ भनेर सोधेको छ। छुवायो खाच्छी छमसिम मकयो, हुन्छ सँगै चाहिँ दिउँसोको खाना खाउँ भनेर भनेको छ। अब इलबनमा चाहिँ अब हामीले बनाउनु पर्यो। छनेके खाच्छी भनेर भनेको छ, के हुने भयो? अनि नामा चाहिँ छुवायो खाच्छी याङवा फुवायो भनेको छ।
फल्कायो।
छनेके खाच्छी
फल्कायो।
याङवारुल फोल्कायो, सँगै फिल्म हेर्ने भन्ने चाहिँ हुने भयो। अनि त्यो भनिसकेपछि नाले चाहिँ छुवायो खाच्छी याङवा फुवायो, हुन्छ सँगै फिल्म हेरौँ भनेर चाहिँ भनेको भयो। अनि यी भन्दा अनुल बेसिए डट डट भनेको छ। अब मान्नल गायो होला यसको हो। अनुल बेसिए मान्नल गायो, आज कति बजे भेटौँ भन्दाखेरि इल्गोप्सिए अत्ते हो, 7 बजे चाहिँ कस्तो हुन्छ भनेर चाहिँ सोध्यो। अनि सामनमा छिगुम खाच्छी कफी हान्जान के हुने भयो यसमा?
मासी।
हाल्कायो हुनुभयो कि मासिल्कायो हुनुभयो?
मासिल्कायो।
हो, मासिल्कायो। छिगुम खाच्छी कफी हान्जान मासिल्कायो, अहिले सँगै कफी हान्जान भनेको चाहिँ एक कप चाहिँ पिउने भनेर चाहिँ सोध्न पर्यो हामीले। मियाने यो छिगुम नमु फापायो, माफ गर्नुहोस् अहिले चाहिँ म चाहिँ नमु भनेको ज्यादै व्यस्त छु, अहिले चाहिँ व्यस्त छु, माफ गर्नुहोस् भनेर भन्यो।
धेरै
अनि साबनमा चाहिँ गारानाको कुरामा उरिनेल म हाल्कायो, भोलि हामीले चाहिँ के गरौँ भन्दाखेरि खाच्छी उन्दुङ सँगै चाहिँ के गरौँ त खेल खेलौँ, व्यायाम गरौँ भनेर चाहिँ भनिने भयो।
हल्कायो। के गर्नु? खेल खेल्नु।
अब गारानाकै थेवामा चाहिँ छनेगे खाच्छी सिने के हुने भयो?
प्रयोग।
अब तल चाहिँ नामा चाहिँ छुवायो खाच्छी सिने खायो भनेको छ।
खाल्कायो। खाल्कायो।
अब खाल्कायो, छनेगे खाच्छी सिने खाल्कायो, साँझ सँगै बजार जाउँ भनेर चाहिँ सोद्धाखेरि छुवायो खाच्छी सिने खायो, हुन्छ ठिक छ सँगै जाउँ बजार चाहिँ सँगै जाउँला भनेर भन्यो। अब यीमा चाहिँ छुमाले खाच्छी हाँगु गरुल खङ्गु हाल्कायो।
공부할까요? 좋아요.
अब बिदामा चाहिँ सँगै चाहिँ कोरियन भाषा चाहिँ अध्ययन गरौँ भनेर सोद्धा छुवायो खाच्छी खङ्गु हुन्छ सँगै चाहिँ के गरौँ त हेरौँ।
कोरियन भाषा सँगै गरौँ।
अब वाल्दौँ भनेको छ। वाल्दौँ भनेको के हो?
एक्टिभिटी।
क्रियाकलाप।
एक्टिभिटी, क्रियाकलाप। ठोकी छरम छिनगुवा इयागी फस्यो भनेको छ। अब नमुना जस्तै कुराकानी गरेर चाहिँ हेर्नुहोस् भनेर भनेको छ। अब गारानाको चाहिँ के छ त? फोगी छ। रियान्सी उरी खाच्छी खुक्जाङे खाल्कायो। अब रियानजी हामी सँगै फिल्म हलमा जाने। खुक्जाङ भनेको पनि के हो? फिल्म हल। याङ भगवान खुक्जाङ भनेको के हो त?
फिल्म हल हो। अब खुक्जाङको पिसुदान माल आयो भने चाहिँ याङवागुवान भन्ने चाहिँ पिसुदान माल हुने भयो, त्यो सम्झिने है।
영화
नाले चाहिँ के भन्नु भन्दा छुवायो खाची खायो, ठिक छ मन पर्यो सँगै जाउँ भनेर भन्यो। खुक्जाङेस मुसुन याङवारुल फल्कायो भनेर चाहिँ भनेको छ। अब नाले चाहिँ कमेडी याङवा त्यो कमेडी फिल्म चाहिँ कस्तो होला भनेर सोद्धाखेरि छुवायो, ठिक छ खुरमेन, उसो भए बेसी मान्नल गायो, उसो भए चाहिँ कति बजे भेटौँ भनेर चाहिँ सोधेको छ। नाले छने गिलगोप्सिए मान्नायो, अब साँझ चाहिँ 7 बजे भेटौँ भनेर भनेको छ। अदिएस मान्नाल गायो भनेर फेरि कहाँदेखि भेट्ने भनेर चाहिँ सोधेको छ गाले। होइसा आफेस मान्नायो, अब कम्पनीको अगाडिदेखि भेटौँ। आफे भनेको अगाडि,
पछाडि।
साइड
एफ भनेको छेउ, थुई भनेको
साइड।
पछाडि
पछाडि।
पछाडि है, नझुक्किने।
आरे भनेको
उही भनेको
माथि।
माथि
माथि, आरे भनेको तल, थुई भनेको पछाडि है, बुझिन्छ।
निचे हजुरले भन्नु
ल फोगी, अब फोगी चाहिँ हामीले गराउनु पर्यो।
उही
अब यहाँ चाहिँ अधि खायो भन्दाखेरि के भन्नु पर्यो?
खुर्सानी खायो।
खुक्जाङ्गे खायो। म हेयो भन्दाखेरि
म खालि खायो।
म हेयो भनेको छ, के गर्ने भनेको छ?
खायो।
खमिदी याङवारुल फायो भन्ने भयो। अन्जे मान्नायो भनेको छ, छनेक इल्गोप्सिए मान्नायो भयो।
मन
अधिएस मान्नायो भन्दाखेरि
회사
होसाए आफै
वैसा आफेस मान्नायो, कम्पनीको अगाडिदेखि भेटौँ, बुझिन्छ? ल आलमाजुन माले हाँस्यो भनेको छ, मार्क लगाउनुहोस् भनेको छ।
ए
मिल्ने कुरामा चाहिँ मार्क लगाउनुहोस् भनेको छ। रियान सिनुन खङ्गु खङ्फो याङवारुल फोम्निदा भनेको छ। खम्फो भनेको एक्सन, खम्फो एक्सन फिल्म हेर्ने भनेर भनेको छ।
कुङफु होला। এটা कुङफु होला।
अब कमेडी याङवा रोल फोम्निदा भनेको छ। अब कमेडी फिल्म हेर्छन् भनेको छ। कुन हेर्दैछन् त?
कमेडी
कमेडी याङवा रोल, कमेडी याङवा हेर्दैछन् भनेपछि के हुने भयो त?
코미디 영화를 보는
이번
इभन चाहिँ के भयो त हाम्रो?
answer
ठिक छ। ल कमेडी याङवा रोल फम्निदा भयो। अब इभनमा चाहिँ रियान सिनुन खुक्जाङ आफेस छिनगुरुल मान्नाम्निदा, अब फिल्म हल अगाडिदेखि भेट्छ। होइसा आफेस छिनगुरुल मान्नाम्निदा के हुने भयो?
이번
even होइसा आफेस
친구를 만나는
छिनगुरुल मान्नाम्निदा। साथीलाई चाहिँ कहाँबाट भेट्दैछ त भन्दाखेरि कम्पनीको अगाडिबाट चाहिँ भेट्दैछ।
अगाडि
अब साम्बन रियान सिनुन इल्गोप्सिए के गर्दैछ त? इल्गोप्सिएमा
친구를 만납니다.
친구를 만납니다.
छिनगुरुल मान्नाम्निदा, साथीलाई चाहिँ के गर्दैछ?
भेट्दैछ।
भेट्दैछ। आलमाजुन माले मार्क चाहिँ हाँस्यो भनेको छ।
माले
रियान सिनुन अब खम्फो याङवारुल फोम्निदा, अब एक्सन फिल्म हेर्दैछ।
यो
कमेडी याङवारुल फोप्सिदा के अरे फोम्निदा, अब कमेडी फिल्म हेर्दैछ। के हुने भयो त?
코미디 영화
कमेडी याङवारुल फोम्निदा हुने भयो।
कमेडी 봅니다.
रियान सिनुन खुक्जाङ आफिस छिनगुरुल मान्नाम्निदा भनेको छ एउटा। अनि अर्कोमा चाहिँ रियान सिनुन होइसा आफिस छिनगुरुल मान्नाम्निदा भनेको छ। कुन हुने भयो?
회사 앞에서 친구를 만납니다.
होइसा आफेस छिनगुरुल मान्नाम्निदा।
만납니다.
अब कम्पनीको अगाडिदेखि के गर्दैछ त? साथीलाई भेट्दैछ।
भेट्दैछ।
रियान सिनुन इल्गोप्सिए याङवारुल फम्निदा छिनगुरुल मान्नाम्निदा। फिल्म हेर्दैछ कि 7 बजे साथीलाई भेट्दैछ?
साथीलाई भेट्दैछ।
हो, छिनगुरुल मान्नाम्निदा, साथीलाई चाहिँ भेट्दैछ।
친구를 만납니다. भेट्दैछ।
बुझिन्छ? बुझिन्छ नि? ओके। ल अब चाहिँ मुनवा भनेको छ। मुनवा भनेको के हो?
संस्कृति।
संस्कृति। मुनवा भनेको संस्कृति है। हानगुक सारामदुरी भनेको छ कोरियन मान्छेहरू इन्सारो हानुन याक्सो भनेको छ।
इमिन
इन्सारो भनेको चाहिँ अभिवादनद्वारा गरिने बाचा, अभिवादनमा गरिने बाचाहरू चाहिँ।
अभिभावक बाचा।
अभिवादन भनेको चाहिँ हाई भनेको छ। अब यस्तो चाहिँ अभिवादन गर्दै गर्दाखेरि छुट्दा अथवा भेट्दाखेरि गरिने बाचा चाहिँ यल्लाक हाल्के भनेको के हो?
연락할게। बाई
यल्लाक हाल्के भनेको फोन गर्ने छु हाल्के।
राम
अब एकदमै ठाडो भाषामा यल्लाक हाल्के भनेको चाहिँ म फोन गर्छु, ओके म अहिले हिँडेँ, म फोन गर्छु भनेर चाहिँ भनेको यल्लाक हाल्के है, फोन गर्छु भनेको। अब यहाँ चाहिँ प्यासेज छ, अब के को बारेमा?
인사
हिंसा
हिंसाको बारेमा।
culture culture
ग्रिटिङ्स।
ल अब ध्यान दिएर सुन्नु है त। 한국 사람들은 헤어질 때, कोरियन मान्छेहरूले छुट्टिँदाखेरि थाउमे फाप हानबन खाच्छी मगयो भनेर चाहिँ पछि चाहिँ के त सँगै खाना खाउँ, सुल हान्जान खाच्छी हेयो रक्सीसँगै खाउँ, रानुन इन्सारो लागिदो हामीदा। अब भनेर चाहिँ के गर्छन् त भन्दाखेरि हिंसा गर्छन्, अभिवादन गर्छन्। थुकी भनेको चाहिँ विशेष गरी, हेयजिल्ते भनेको चाहिँ छुट्टिँदाखेरि, येल्ला गाल्गे भनेको चाहिँ फोन गर्छु। अब छुट्टिने बेलामा ठिक छ अहिले म गएँ, म फोन गर्छु भनेर चाहिँ भन्छ। अब येल्ला गाल्गे फोन गर्नेछु, रारुल माल्दो छाजु हानुन्दे भनेको चाहिँ अब भनेर चाहिँ त्यो कुराहरू गर्ने भएकोले, इरन मालदुल भनेको चाहिँ यस्तो कुराहरू चाहिँ याक्सोक इरागी भनेको चाहिँ अब कुरा बाचाको लागि चाहिँ भन्दा पनि हेयजिगी आँसु भएछ भनेको चाहिँ छुट्टिनलाई चाहिँ गाह्रो भएर हानुन मालिन भनेको चाहिँ कुरामा चाहिँ खेङ्ग्यु भनेको के हो?
हाँ Thank you.
खेङ्ग्यु, खेङ्ग्यु अवस्था, खेङ्ग्यु भनेको अवस्था।
अवस्था
अब मानसुनिदा भनेको चाहिँ त्यस्तो हुने, अब असजिलो हुने अवस्थाहरू चाहिँ हुन्छ। छुट्टिनु त अब कसैलाई राम्रो कुरा हुँदैन, त्यही भएर चाहिँ अलिकति गाह्रो कुराहरू हुन्छ। खुक्चे छगुरो भनेको चाहिँ वास्तविक रूपमा चाहिँ के त भन्दाखेरि नाल्चा वा सिगानुल भनेको चाहिँ, नाल्चा भनेको मिति, सिगान भनेको समय, मिति र समय चाहिँ के हो त भन्दाखेरि याक्सो घाजी आनुल भनेको चाहिँ बाचा नगरेर त अथवा फिक्स नगरेर नगरेको खेङ्गु एनुन भनेको चाहिँ अवस्थामा चाहिँ खाबे निन्सारो भनेको चाहिँ हल्का, खाबेब्दा भनेको के हो?
समय।
हल्का हुनु। खाबे निन्सारो सेङ्गा घानुन भनेको चाहिँ अब हल्का खालको अभिवादनद्वारा चाहिँ सेङ्गाक भनेको चाहिँ सोच्ने विचार गर्ने हुँदाखेरि गसी छौसुमिदा अब हल्का रूपमा लिनुपर्छ त्यस्तो कुरालाई भनेर चाहिँ भनेको छ। मान्यागे भनेको चाहिँ यदि हाङ्गुक सारामदुरी भनेको चाहिँ कोरियन मान्छेहरू अन्जेदुन्ची भनेको चाहिँ जहिले सुकै येल्ला घाँसे हो भनेर चाहिँ रागो मालेस दरादो जहिले सुकै फोन गरे पनि हुन्छ भनेर भने पनि नमो इरुन भनेको चाहिँ एकदमै ढिलो समय, सिगानिना भनेको चाहिँ एकदमै इरुन भनेको चाहिँ कटिसकेको ढिलो समय अथवा नुजुन सिगान भनेको चाहिँ ढिलो समय खुरिगो अनि शिक्षा सिगानिना भनेको चाहिँ खाना खाने समय अथवा हिउसिक सिगाने भनेको चाहिँ हिउसिक भनेको
समय छुट्टीको समय छुट्टी
बिदाको समय।
हिउसिक खाजा खाने समय, हिउसिक है सिगाने नुन येल्लाकुल फिहानुन गसी छोङसुमिदा भनेको चाहिँ अब गाह्रो हुने कुरा चाहिँ नभएर राम्रो कुरा हुन्छ। तुहान भनेको फेरि अन्जे दुन्जी नोल्ल बस्यो भनेको चाहिँ जहिले सुकै, अन्जे दुन्जी भनेको चाहिँ जति बेला सुकै, नोल्ल बस्यो भनेको चाहिँ नोल्ल खादा भनेको चाहिँ के हो? घुम्न जानु होइन। नोल्ली भनेको चाहिँ खेल, नोल्लिँदा भनेको खेल्नु घुम्नु। अब नोल्ल खास्यो भनेको चाहिँ घुम्न जानु आउनुहोस्, के अरे नोल्ल बस्यो भनेको चाहिँ घुम्न आउनुहोस्, नोल्ल खास्यो भनेको चाहिँ घुम्न जानुहोस्। यहाँ चाहिँ के भनेको छ? नोल्ल बस्यो घुम्न आउनुहोस्, रागो माल दरादो भनेको चाहिँ भनेर भने तापनि छनवारो भनेको चाहिँ फोनद्वारा, मिरी भनेको अग्रिम, याक्सकु लागो भनेको चाहिँ बाचा गरेर मान्ना र खानुन बसी छौसुमिदा। अब समय र चाहिँ मिति चाहिँ तय गरेर मात्रै जाँदाखेरि के हुन्छ, भेट्न जाँदाखेरि बल्ल राम्रो हुन्छ भनेर भनेको छ। अझ एकचोटि बुझाउनुपर्छ यसलाई,
बोला के
बुझाउँ ल।
बुझाउनु।
한국 사람들은 헤어질 때 भनेको चाहिँ कोरियन मान्छेहरूले छुट्टिँदाखेरि थाउमे भनेको पछि फाप हानबन खाच्छीमा गयो, खाना चाहिँ सँगै भात चाहिँ सँगै खाउँ भनेर भन्छन्। सुल हान्दान खाच्छी हेयो रक्सीसँगै खाउँ भनेर रानुन इन्सारुल 하기도 합니다। भातसँगै खाउँ अनि रक्सीसँगै खाउँ भनेर चाहिँ के गर्ने गर्छन् त भन्दाखेरि बाचा गर्ने गर्छन्, इन्सा गर्ने गर्छन्, अभिवादन गर्ने गर्छन्।
बाचा।
थुखी भनेको चाहिँ विशेष गरी, हेअजिल्ते भनेको चाहिँ छुट्टिँदाखेरि, येल्ला घाल्के भनेको चाहिँ छुट्टिँदाखेरि चाहिँ फोन गर्छु भनेर भन्छन्। रारुन माल्दो छाजु आनन्दे, अब भनेर त्यो कुराहरू गर्ने गर्दछन्। गर्ने हुनाले इरन मालदुल भनेको चाहिँ यस्तो कुराहरू याक्सोक इरागी फोदा भनेको चाहिँ बाचा गरेको भन्दा हेअजिगी भनेको चाहिँ छुट्टिँदाखेरि आसुयस भनेको चाहिँ यो भनेर सँगै रक्सी खाउँ सँगै भात खाउँ भनेर बाचा गरेको भन्दाखेरि पनि के गर्दाखेरि त भन्दाखेरि हेअजिगी भनेको चाहिँ छुट्टिनलाई आसुयस हानुन माली भनेको चाहिँ गरिने कुरा। अब साँच्चै भात खाउँ साँच्चै रक्सी खाउँ भनेर भन्न भन्दा पनि अब छुट्टिँदाखेरि गाह्रो भएको भएर चाहिँ छुट्टिनलाई गाह्रो भएको हुँदाखेरि त्यस्तो कुराहरू चाहिँ गर्दछन्। आसुयस हानुन मालिन खेङ्युगा मान्सुमिदा, यस्तो अश्लिलो भएर भनिने अवस्था चाहिँ के हुन्छ, धेरै हुनसक्छ। खुक्जे छकुरो नाल्चावा भनेको चाहिँ वास्तवमै मिति र सिगानो ल्याक्सोक हाजी आनुल भनेको चाहिँ साँच्चै बाचा र समय के अरे मिति र समय चाहिँ नतोकिकन बाचा नगरेको ख्याङ्गुए भनेको चाहिँ अवस्थामा खाबेउन इन्सारो सेङ्गा कानुन घसी छङसुमिदा। अब साँच्चै फिक्स बाचाको फिक्स नगरेको मितिको फिक्स नगरेको बेलामा चाहिँ हल्का खालको अभिवादन गर्ने कुरा चाहिँ के हुन्छ त राम्रो हुन्छ। हल्का तरिकाबाट सोच्ने कुरा चाहिँ के हुन्छ राम्रो हुन्छ। मान्याके भनेको यदि हानगुक सारामदुरी भनेको कोरियन मान्छेहरू अन्जे दुन्जी येल्ला घाँस्यो भनेर अब मान्छेहरूले जति बेला सुकै फोन गर्न सक्नुहुन्छ भनेर भने पनि रागो माल यस दरादो भनेको चाहिँ कुरा गरे तापनि माल यस दरादो भनेको चाहिँ भनेर कुरा गरे तापनि नमो इरुन भनेको चाहिँ एकदमै छिटो, इरुन भनेको चाहिँ छिटो, अघि मैले ढिलो भनेको थिएँ झुकेर, इरुन भनेको चाहिँ छिटो अनि इरुन सिगानिन भनेको चाहिँ एकदमै छिटो समय अथवा चाहिँ नुजुन सिगान भनेको चाहिँ ढिलो समय। इरुन सिगान छिटो समय, नुजुन सिगान ढिलो समय। खुरिगो अनि शिक्षा सिगानिना हिउसिक सिगाने भनेको चाहिँ खाना खाने अथवा नास्ता खाने समयमा नुन येल्लागोल फी हानुन गसी छङसुमिदा भनेको चाहिँ गर्ने कुरा राम्रो हुन्छ। तोहान फेरि अन्जे दुन्जी नोल्ल बस्यो भनेको चाहिँ जति बेला सुकै घुम्न आउनुहोस् रागो माल यस दरादो भनेको चाहिँ भनेर कुरा गरे तापनि छनवारो भनेको चाहिँ फोनद्वारा मिरी याक्सकुल हागो मान्ना र खानुन गसी छङसुमिदा। अब जति बेला सुकै आइज भनेर उनीहरूले भने तापनि अब फोनद्वारा चाहिँ एकचोटि कन्फर्म अग्रिम चाहिँ म आउँ कि नआउँ, भेटौँ कि नभेटौँ भनेर फिक्स गरेपछि भेट्ने कुरा चाहिँ के हुन्छ राम्रो हुन्छ। बुझिन्छ कि अझै एकचोटि नेपालीमा भन्ने हो?
होइन,
बुझिन्छ?
बुझ्यो।
ठिक छ ल, बुझिन्छ नि?
होइन।
ओके, अघि जाउँ। इपिएस टपिक थुत्गी। अब हामी लिसनिङमा जाँदैछौँ। ट्र्याक कति हो त?
45।
45। ट्र्याक कति हो त?
45।
45 भन्ने होइन भनेको होइन भर्खरै के भन्ने अब?
45।
3 O 45।
सासी ओ सासी भयो।
पधारिए।
ल के अरे थुत्गी सुनौ है त।
13과 EPS 토픽 듣기.
इपिएस टपिक थुत्गी सुनौ है।
1에서 2번.
1 देखि 2
들은 것을 고르십시오.
सुनेर कुरा चाहिँ छान्नुहोस्।
1번,
영화.
영화 अरे
2번।
2번. 시청.
시청।
시청
4번।
3에서 5번.
3에서 5번 3देखि 5।
이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 3번.
우리 내일 같이 영화 볼까요?
좋아요. 같이 봐요.
अब दुसरा 내일
4번.
우리 내일 어디에서 만날까요?
같이
백화점 앞에서 볼까요?
좋아요. 거기에서 만나요.
फेक्वाजम आफ भयो।
5번. 내일 7시에 만날까요?
7시는 좀 힘들어요. 8시는 어때요?
좋아요. 그럼 8시에 만나요.
8시.
साम साम साम।
अब माथिको त याङवा भन्यो इलभनमा, अनि सिछङ भन्यो इभनमा। यो त बुझ्न गाह्रो छैन, जे सुन्यो त्यही हो।
हो।
अब चाहिँ दुसारामुन नेल खाच्छी मुवासुल पम्निका भनेका छन्। दुईजना मान्छेले भोलि के हेर्दैछन् भनेर भनेको छ। के हेर्ने भयो त? अब छेक किताब हेर्दैछन्, साजिन फोटो हेर्दैछन्, याङवा फिल्म हेर्दैछन्, दुरामा भनेको ड्रामा चाहिँ हेर्दैछन्।
फोटो।
के हेर्ने भयो त?
दुरा।
영화.
याङवा भयो। दुसारामुन नेल अदिएस मान्नामनिका, दुईजना मान्छे चाहिँ भोलि कहाँदेखि भेट्दैछन् भनेर भनेको छ। खुक्जाङ आफ भनेको फिल्म हलको अगाडि, भोइस अफ कम्पनीको अगाडि, फेकवाजम आफ भनेको चाहिँ डिपार्टमेन्ट स्टोर्सको अगाडि, थोसकवान आफ भनेको चाहिँ
अगाडि।
लाइब्रेरी।
लाइब्रेरीको अगाडि।
अगाडि।
अब फेकवाजम आफबाट चाहिँ के गर्दैछन्? भेट्दैछन्। दुसारामुन नेल बेसी मान्नामनिका, दुईजना मान्छे चाहिँ कति बजे भेट्दैछन् भनेको छ। एसएससी भनेको चाहिँ 6 बजे, इलगोप्सी 7 बजे, एदलसी 8 बजे, आओप्सी 9 बजे।
9 बजे।
कति बजे भेट्दैछन्?
8시।
एदलसी ए मान्नारो भन्दाखेरि 8 बजे चाहिँ भेट्दैछन्।
भेट्दैछ।
बुझिन्छ? बुझिन्छ कि बुझिन्न?
Yes.
अब थुत्की थेफुन भनेको छ, लिसनिङको चाहिँ स्क्रिप्ट हो यो। अब यो चाहिँ हामीले घरमै प्र्याक्टिस गर्न सकिन्छ। भागजाङ यान्सुप एक्सट्यान्डर्ड प्र्याक्टिस भनेको छ। ऱ्याट एल 13। ल सुनौँ है त के भन्छ। थुरुन गसुल खोरुसिप्सी भनेको छ, सुनेर चाहिँ छान्नुहोस् भनेको।
13과 1. 들은 것을 고르십시오.
간단합니다.
खान्दान आम्निदा।
साबुन।
2. 대화를 듣고 질문에 알맞은 것을 고르십시오.
은행 앞에서 만날까요?
아니요. 시청 앞에서 만나요. 두 사람은 어디에서 만납니까?
दुईजना मान्छेहरू चाहिँ कहाँदेखि भेट्दैछन् भनेर चाहिँ कहाँबाट भेट्ने भाइ?
साबुन।
साम्बन हिम्निदा सिछङ आफेस मान्नाम्निदा। थुरुन गसुल खोरुसिप्सियोमा चाहिँ खासुम्निदा भनेको छ इलवनमा। खासुम्निदा भनेको के हो?
खासुम्निदा।
खासुम्निदा।
खा।
सुम्निदा।
I don't know. खासुम्निदा कि खासी ए।
खासुम्निदा।
नजिक।
उस्तै छ। खासुम्निदा खाता भनेको उस्तै हुनु, उस्तै हुनु होइन?
बिर्सेको।
हो, खासुम्निदा भनेको उस्तै छ। खानु हाम्निदा भनेको
सम्भव।
सम्भव।
सम्भव छ। खानु हादा भनेको चाहिँ सम्भव छ। खानु हाम्निदा भनेको चाहिँ सम्भव छ। खाकाप सुम्निदा भनेको
नजिक छ।
नजिक छ। खान्दान हाम्निदा भनेको
खानदान।
खानदान
सहज छ, सरल छ। सहज छ, सरल छ भनेको भयो। अब थेवारल थुर्को छिलमुने आलमाजन गसुल खोरुसिप्सियो। अब कुराकानी सुनेर अब प्रश्नको चाहिँ मिल्ने उत्तर चाहिँ छान्नुहोस् भनेको छ। दुसारामुन अदिएस मान्नामनिका भनेको छ। अघि थेवामा चाहिँ के गरेका थिए? भेट्ने कुरा गरेका थिए। उनेङ आफेस मान्नल गायो भनेर चाहिँ सोधेको थियो।
आनियो।
येजाले चाहिँ आनियो सिछङ आफेस मान्नायो। अब सिटी हलदेखि चाहिँ भेटौँ भनेर भनेको थिए। कति एन्सर हुनुभयो?
सामान।
साम्बन चाहिँ सिछङ आफेस मान्नाम्निदा। अब सिटी हलको अगाडिदेखि भेट्छु भनेको छ। अब इलबनमा चाहिँ उनेङ आफेस मान्नाम्निदा ब्याङ्कको अगाडिदेखि भेट्छु। होइसा आफेस मान्नाम्निदा कम्पनीको अगाडिदेखि भेट्छु। सिछङ आफेस मान्नाम्निदा सिटी हलदेखि भेट्छु। फेङ्गोन आफेस मान्नाम्निदा अब हस्पिटलको अगाडिदेखि भेट्छु भन्ने भयो।
अगाडिदेखि।
बुझिन्छ? थाउम छिलमुने थगसिप्सियो। अब यी प्रश्नहरूको चाहिँ के गर्नुहोस्? हल गर्नुहोस्, समाधान गर्नुहोस् भनेको छ। दुसारामुन छेगो मुवासुल हागो सुन्निका भनेर भनेको छ। अब सुनौँ है त दुईटाले के गर्दो रहेछन्, कुराकानी पढौँ है। उरिनेल खाच्छी छने मकुल कायो, हामी भोलि सँगै साँझको खाना खाने भनेर चाहिँ भने सोधेको छ। नाले चाहिँ छुवायो खाच्छी छनेको मगयो, हुन्छ सँगै खाना खाउँ भनेर चाहिँ भन्यो। अब यो चाहिँ के गरेका हुन् तिनीहरूले?
खाना।
के हुने भयो?
약속
याक्सोक भयो।
बाचा गरेको होइन त?
हो।
हो। एउटाले चाहिँ भोलि सँगै साँझको खाना खाने भन्दाखेरि चाहिँ अर्कोले हुन्छ सँगै साँझको खाना खाउँ भनेका छन्। यिनीहरूले के गरे त? बाचा गरे, याक्सोक गरे। अब शिक्षा भनेको छ, शिक्षा भनेको के हो?
खाना।
खाना। उन्दोङ भनेको खेल।
खेल। खेल।
याक्सोक भनेको के भयो त?
बाचा।
बाचा चाहिँ हाम्रो एन्सर भयो। अनि सोफिङ भनेको सपिङ भयो, सपिङ गरेको चाहिँ होइन।
सपिङ।
अब इभनमा चाहिँ दुसारामुन अनुल खाच्छी महसुल हाम्निका। अब दुईजना मान्छेले चाहिँ आज के गर्छन् भनेर चाहिँ सोधेको छ। गाह्रो नाको चाहिँ के छ? थेवा छ। उरी अनुल म हल्कायो खाच्छी एङ्वा फल्कायो। आज हामीले के गर्ने? सँगै फिल्म हेर्ने, सँगै फिल्म हेरौँ, के गर्ने होला भनेर सोद्धाखेरि नाले चाहिँ सान्छे कत्यो खङ्गोनेस खाच्छी सान्छे घागो सिपायो। अब हिँडडुल गर्ने कुरा चाहिँ मर्निङ वाक गर्ने कुरा अथवा इभिनिङ वाक गर्ने कुरा चाहिँ कस्तो हुन्छ? हिँडडुल गर्ने कुरा खोङ्गोनेस पार्कदेखि खाच्छी सान्छे हागो सिपायो। अब सँगै हिँडडुल गर्न मन छ भनेर भनेको छ। खुरेयो छुवायो खुरम सान्छे गयो। अब हो र ठिक छ, त्यसो भए चाहिँ के गरौँ त? अब हिँडडुल गरौँ, सान्छे गयो हिँडडुल गरौँ भनेर चाहिँ भनेको छ। अब दुईजना मान्छेले के गर्छन् भनेर सोधेको छ। छेकुल फम्निदा किताब हेर्छन्, सान्छेकुल हाम्निदा अब हिँडडुल गर्छन्, याङवारुल फम्निदा फिल्म हेर्छन्, गेमुल हाम्निदा गेम खेल्छन् भनेर भनेको छ।
2번입니다. हिँडडुल गर्छ।
कति हुने भयो एन्सर?
इभन।
2번।
इभन हुने भयो, सान्छेकुल हाम्निदा। बुझिन्छ?
अलमोस्ट।
ओके।
अलमोस्ट भनेको
फिनखाने थुलखाल खाजाङ आलमाजुन गसुल खोलु सिप्सियो। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। सुरेशी अनुल छनेके डट डट इसयो भन्दाखेरि के हुने भयो?
सिगान सिगान।
सिगान।
सिगान इसयो, समय छ। अब हामीले पाठमै के भनेको छौँ भन्दाखेरि समयको कुरा छ, त्यही भएर चाहिँ अब के हुने भयो त्यसमा चाहिँ सिगान भनेको चाहिँ समय, इलवन चाहिँ एन्सर हुने भयो।
चिटिङ
अब सेङ्गिल भनेको के हो? इभनमा चाहिँ सेङ्गिल जन्मदिन, नाल्चा भनेको
सेङ्गिल जन्मदिन। मिति।
नाल्चा।
मिति, छुमाल भनेको
विकेन्ड।
विकेन्ड।
विकेन्ड, छु भनेको हप्ता,
हप्ता।
हप्ता।
माल भनेको चाहिँ अन्तिम,
अन्तिम।
अन्तिम।
हप्ताको अन्तिम भनेको चाहिँ छुमाल भयो। अब साबनमा चाहिँ जाउँ है त। ओरी डट डट याङवारुल फल्कायो खमेदी याङवा अत्यो भनेर भनेको छ। अब के हुने भयो यसमा चाहिँ?
मुसु।
अन्जे मुसुन नोगु मुवा।
मुसुन।
2번입니다.
उरी मुसुन याङवारुल फल्कायो खमेदी याङवा अत्यो। हामी कुन फिल्म हेरौँ, कमेडी फिल्म कस्तो हुन्छ भनेर भनेको छ। अन्जे भनेको कहिले, मुसुन भनेको कुन एन्सर भयो, नुगु भनेको को, मुवत भनेको के।
के।
अब इभन चाहिँ के भयो त? छङदाप भयो। आल्गे सयो
ने अर्को छ।
ने ओभन छनु नेल छिन्गु आगो खाच्छी याङवारुल के भयो?
के भयो? 보고 싶어요?
फोगो सिफयो। अब फिल्म हेरिरहेको छ त?
हेरेको।
छैन। त्यही भएर छनुन नेल छिन्गु आगो खाच्छी याङवारुल फोगो सिफयो, फिल्म हेर्न मन छ।
हुन्छ।
कति एन्सर हुने भयो?
4번입니다.
साबुन।
साबन। छङदाप चाहिँ छाबन। फसेयो भनेको चाहिँ हेर्नुहोस्, फासयो भनेको हेरे, फाजुसेयो भनेको चाहिँ
धेरै।
हेर्नुहोस्।
हेरिदिनुहोस्। हेर्नुहोस्।
हेरिदिनुहोस्, हेरिदिनुहोस् भन्ने खालको हुने भयो।
हेरिदिनुहोस्।
फोगो सिफयो चाहिँ हेर्ने चाहना छ भन्ने खालको भयो।
यो हेर्नुहोस्, हेरिदिनुहोस्।
बुझिन्छ? अलिकति
हेर्नुहोस्, हेरिदिनुहोस्।
ने।
확장연수 एक्सटर्नल प्र्याक्टिस। फिनखाने ठुलो खाल खाजाङ आलमाजुन घसुल खोलु सिप्सियो भनेको छ। अब खाने ठाउँमा भित्र जाने सबभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। इलभन अनुल उनेङ्गे उनेङ्गे खास डट उल हारेको हामीदा फेक थाल्लरुल मधु हानगुक थनुरु फाक्कुगो सिप्सुम्निदा भनेको छ। के भनेको प्रश्नले बुझिन्छ? के भनेको हो त?
भोलि ब्याङ्क गएर डट हारेको भनेको गएर भोलि ए आज
भोलि आज।
भोलि
आज ब्याङ्क गएर अनि यसको हारेको मतलब
हारेको हामीले भनेको चाहिँ गर्नेछु भनेको छ।
गर्नेछु। के गर्नेछु?
त्यही त, त्यहाँ भन न फेक थाल्लहरू।
फेरि
$100लाई उसमा कन्भर्ट गर्ने।
म भन्छु है त। अनुल उनेगे खास भनेको चाहिँ आज ब्याङ्क गएर डट उल हारेको हामीले गर्नेछु। फेक थाल्लरुल भनेको चाहिँ अब 100को डलरलाई 모두 भनेको सबै, 한국 돈으로 भनेको चाहिँ कोरियन पैसातिर, 바꾸고 싶습니다 भनेको चाहिँ साट्न मन छ।
पैसा साट्न मन छ।
अब डलरलाई चाहिँ केमा साट्ने भयो त? कोरियन पैसामा चाहिँ साट्ने भयो। 오늘은 은행에 가서 के हुने भयो त? 환전, 환불, 확인, 계산।
환전 환전
완전
환전 भनेको साट्नु, अनि 환불
완불
भनेको फिर्ता गर्नु, फिर्ता गर्नु।
완불
환전 आधा साट्नु, 환불 आधा फिर्ता गर्नु, 확인 चेक गर्नु, 계산 हिसाब गर्नु।
साट्नु, फिर्ता गर्नु, हिसाब गर्नु।
एन्सर के हुने भयो?
वानबुल
환불, 환전।
ए 완전하다।
환전
환전 आधा हुने भयो।
환전을 하려고 환전 하려고.
환전 हारेको 합니다। पैसा चाहिँ के गर्नेछु? डलरलाई चाहिँ
एकचोटि चारवटाको मिनिङ भनिदिनु न, चारवटैको।
साट्ने छु,
환전 भनेको चाहिँ साट्नु,
साट्नु।
अनि वान
환불 फिर्ता गर्नु,
एकचोटि।
अनि
확인 चेक गर्नु,
भयो सर।
계산 हिसाब गर्नु।
हिसाब
अब इबनमा चाहिँ जाउँ है त। 이번 휴가에 डटडटुल रुल 하려고 합니다. 제주도에 가서 구경도 하고 맛있는 음식도 먹겠습니다 भनेको छ। 먹을 것입니다 भनेको रहेछ। 이번 휴가에 भनेको चाहिँ यो पटकको बिदामा डट हारेको 합니다।
यो पटक
के हारेको 합니다 भयो। अब 운동, 여행, 쇼핑, 요리।
पहिला
여행을 하려고 합니다 भन्ने भयो। भ्रमण गर्ने विचार गरेको छु। 제주도에 가서 भनेको चाहिँ 제주도मा गएर 구경도 하고 अवलोकन पनि गर्ने, 맛있는 음식도 먹을 것입니다 भनेको चाहिँ अब खाने विचार गरेको छु।
비바라
पहाड गएर चाहिँ दृश्य हेर्ने छु अनि के गर्ने छु, मिठा खानेकुराहरू पनि खान्छु भनेर चाहिँ भनेको छ। अब 여행 गर्न परेन त बिदामा भयो। 운동 भनेको खेल, 여행 भनेको भ्रमण, 쇼핑 भनेको चाहिँ किनमेल, 요리 भनेको खाना। अब हाम्रो एन्सर चाहिँ के हुने भयो भन्दाखेरि 이번 여행 भयो।
2번입니다.
ल 3번 제가 살고 있는 기숙사는 मैले बसोबास गरेको चाहिँ होस्टेल डट 이가 참 좋습니다. 기숙사 내 भनेको चाहिँ अब होस्टेलभित्र 세탁실도 있고, अब 세탁실 भनेको के हो? कपडा धुने ठाउँ पनि छ।
कपडा धुने तर
방마다 भनेको चाहिँ कोठा पछि 샤워실도 있습니다। 샤워실 भनेको नुहाउने कोठा।
नुहाउनु
अब कोठै पछि चाहिँ के छ त भन्दाखेरि नुहाउने ठाउँ पनि छ। 갱치, 이옷, 시설, 교통। 갱치 भनेको दृश्य, 이옷 भनेको छिमेकी,
कपडा यो छिमेकी हो।
시설 भनेको सुविधा, 교통 भनेको सवारी।
सामान
अब के हुने भयो त? 기숙사मा चाहिँ 시설 हुन परेन त?
सामान सामान
पर्यो। 시설 भनेको सुविधा। 알겠어요?
네, 알겠어요.
네, 오늘은 여기까지입니다. 내일 봅시다. 집에 가서 열심히 공부하려고 합니다. 감사합니다.
감사합니다.